हुन्छ, हामी हितोपदेशको पुस्तकमा अघि बढ्न सक्छौँ। हितोपदेशको पुस्तक 20 अध्याय, 20 अध्याय। अनि यहाँ 20 अध्यायमा चाहिँ हामीले यो कुरा हेर्दैछौँ, बुद्धिमा खुट्याउने र निर्णय व्यवहार गर्ने कुरा। खुट्याउने, निर्णय व्यवहार गर्ने कुरा। अनि त्यसैले बुझ्नुपर्छ, कुराहरू खुट्याउनु पर्छ, त्यसपछि चाहिँ निर्णय गर्ने अनि व्यवहार गर्ने कुरा गर्नुपर्छ। अनि हामीले अस्ति हेरेका थियौँ, यहाँ विभिन्न व्यक्तिगत खतराहरूदेखि पनि हामी होसियार रहँदै यो कुरा गर्नुपर्छ। अनि यी कुराहरू पनि बुझ्नुपर्छ कि हामीमाथि कन्ट्रोल गर्न खोजिरहेका कुराहरू छन्, रक्सी, अनि रक्सी मात्रै होइन तर अरू कुराहरू पनि, कतिपय पापूर्ण नभएका कुराहरू पनि हाम्रो मनलाई खोसी लान सक्छ। अनि अल्छीपन, रिस, अनि बेइमान्दारिता, अनि गलत आर्थिक अनि नैतिक सम्बन्धहरू, अनि कुरा बोकुवा को कुरा। अनि कुरा बोकुवाको कुरामा चाहिँ यो पद जुन 20:19 यसरी भनेको छ, कुरा बोकुवा झैँ घुमी हिँड्नेले गुप्त कुरा प्रकट गरिदिन्छ, यसकारण आफ्ना ओठले चिप्लो घस्नेसँग सङ्गत नगर। अनि यहाँ चाहिँ हामी न्यायकर्ता 16 अध्यायको उदाहरण पनि लिन सक्छौँ। सिम्सोन र दलिला को बारेमा, नेपालीमा दलिला भन्छ कि त्यो स्त्री, जसले चाहिँ नजिकपनद्वारा अनि झुटा प्रेमका चिप्लो घस्ने कुराहरूद्वारा अनि सिम्सोनलाई चाहिँ सजिलो हुन दियो। अनि त्यसपछि चाहिँ सिम्सोनको गुप्त कुरा, कमजोरी, अनि कसरी चाहिँ झर्छ त्यो कपाल काटिएमा बल जाने कुरा चाहिँ थाहा गरेर चाहिँ सिम्सोनको पतनको लागि चाहिँ त्यो कुरा चाहिँ बोकेर अरूलाई थाहा दिएको भन्ने कुरा हामी देख्छौँ। खास सिम्सोनको निम्ति थिएन। त्यसरी कुरा बोकुवाको चिप्लो घस्नेको कुरा गरेको हामी दलिला हामी देख्छौँ। अनि त्यसपछि हतार हुने हाम्रो यो खतरा। त्यसैले यी कुराहरू हामीले हेऱ्यौँ। अनि अब दोस्रो मुख्य बुँदामा चाहिँ हामी अघि बढ्नेछौँ। यहाँ चाहिँ 2, 20, 22, 24 पदहरूमा हामी मुख्य दोस्रो बुँदामा यो हेर्न सक्छौँ। ठिक तरिकाले अधिकारीहरूलाई आदर गर्दै बुद्धिमा खुट्याउने र निर्णय र व्यवहार गर्ने कुरा। त्यसैले अधिकारहरूको बारेमा ठिकसँग हामीले बुझ्दै कुराहरू गर्नुपर्छ, आदर गर्दै। अनि यसमा चाहिँ हामी 2 पदमा पहिला देख्छौँ राजाप्रतिको डर र आदर। यहाँ 2 पदमा हामी हेरौँ, यहाँ यसरी भनेको छ, राजाको डर चाहिँ सिंहको गर्जन जस्तै हुन्छ, जसले उनको रिस उठाउँछ त्यसले आफ्नै प्राणको विरोधमा पाप गर्छ। त्यसैले यहाँ पदको अघिल्लो भागमा पहिला भनेको छ, राजाको डर गर्जने सिंह झैँ छ भनेर। अनि यहाँ चाहिँ राजाको डर चाहिँ कुन कुरा गरेको हो भने, यो अथवा गर्जने सिंह चाहिँ कुन कुरासित सम्बन्धित छ भने यहाँ राजाको रिससँग चाहिँ सम्बन्धित छ। यो पछिल्लो भागले बताएको छ, होइन, जसले उनको रिस उठाउँछ। त्यसैले राजाको डर बनेको छ, तर यो गर्जने सिंह अथवा सिंहको गर्जन को चाहिँ राजाको रिससँग यहाँ सम्बन्धित रहेको छ। जस्तो कि 19 अध्यायको 12 पदमा भनेको थियो, राजाको रिस चाहिँ अथवा क्रोध चाहिँ सिंहको गर्जन जस्तो छ भनेर। त्यसैले यो राजाको रिसको कुरा गरेको। तर यहाँ राजाको डर चाहिँ कुन कुराको भनेको हो भने राजाको रिसप्रतिको चाहिँ सिंहको गर्जन प्रतिको जस्तो डरको माग गर्छ भनेर भनेको डर र आदर, सिंहको गर्जन प्रतिको जस्तो होइन। अनि त्यसैले राजा को रिसले माग गर्ने चाहिँ यस प्रकारको डर हो, राजाको डर, राजाप्रतिको डर भनौँ, राजाले माग गर्ने डर चाहिँ सिंहको गर्जनप्रतिको जस्तो। अनि हामीलाई थाहा छ कसैले पनि सिंहको गर्जनलाई बेवास्ता गर्दैन अथवा हल्का रूपले लिँदैन। अनि त्यसरी नै हामीले पनि अधिकारीहरूप्रति, चाहे घरमा होस्, मण्डलीमा होस्, देशमा होस्, हामीले चाहिँ ठिक किसिमको डर चाहिँ हामीले देखाउनु पर्छ, आदर, सिंहको गर्जन प्रतिको जस्तो। अनि त्यसपछि यहाँ पछिल्लो भागमा चाहिँ भनेको छ, जसले उनको रिस उठाउँछ त्यसले आफ्नो प्राणकै विरोधमा पाप गर्छ भनेको मतलब कसै पनि अधिकारीहरू विपरीत भएर आफ्नो प्राणको भलाइ गरिरहेको हुँदैन, आफ्नै प्राणको खराबी चाहिँ भइरहेको हुन्छ। जब अधिकारीहरूसँग चाहिँ बेमेल अनि विपरीत हुने शारीरिक त्यस्तो कुरा भइरहेको हुन्छ एउटा व्यक्तिमा। परमेश्वरले कहिले पनि अधिकारीहरू प्रतिको अनादर अथवा विद्रोहपनमाथि आशिष दिनुहुन्न। उहाँले कुनै बहाना लिनुहुन्न। शैतान र उसका खराब दूतहरूलाई सम्झनुहोस्, जसले चाहिँ त्यो परमेश्वरको अधिकारको विरोधमा विद्रोह गरे अनि विद्रोह गरिरहेका छन्। अनि यहूदा 1:6 बताएको छ तिनीहरूको बारेमा, तिनीहरूलाई उहाँले त्यस महान दिनको न्यायका निम्ति अन्धकार मुनि सदाकालका साङ्लाहरूमा राख्नुभएको छ। परमेश्वरले विद्रोह गर्ने शैतान र उसका दुष्ट आत्माहरूलाई सदाका निम्ति सदाकालका साङ्लाहरूमा अन्धकार मुनि राख्नुभएको भनेर यहाँ भनेको छ। अनि विद्रोहपनले चाहिँ अधिकारीहरू को विरोधमा भएका विद्रोहपनले चाहिँ एउटा जीवनमा अन्धोपन ल्याउँछ अनि अन्धकार ल्याउँछ कि त्यो व्यक्तिले ठिकसँग देख्न सक्दैन, निर्णय गर्न ठिकसँग अनि प्रष्ट गरी जिउन सक्दैन। त्यस्तो काम हुन्छ, आफ्नो प्राणको विरोधमा पाप गरिरहेको हुन्छ। त्यसैले हामीले चाहिँ हामी होसियार हुनुपर्छ। हाम्रो पापपूर्ण अनि घमण्डी र विद्रोह स्वभावदेखि हामी होसियार रहनुपर्छ। हामी सबैमा छ अनि हामीले प्रभुमा रहेर चाहिँ ती कुराहरू व्यवहार गर्नुपर्छ। अनि यहाँ अधिकारको सवालमा यहाँ राजा अनि अरू अधिकारीहरूको कुरा हामीले देख्यौँ। अझ यहाँ चाहिँ विस्तृत रूपले अब नम्बर 2 मा चाहिँ हामी बुवा आमाको कुरा हामी देख्छौँ। 20 पदमा बुवा र आमालाई आशिष र आदर दिने कुरा, बुवा र आमालाई आशिष र आदर दिने कुरा हामी 20 पद हेरौँ। यहाँ यसरी भनेको छ, जसले आफ्ना बाबु वा आफ्नी आमालाई श्राप गर्छ अथवा सराप्छ, त्यसको बत्ती घोर अन्धकारमा निभ्नेछ। त्यसैले यहाँ हामीले बुझ्नुपर्ने कुरा छ, राजाको क्रोध हामीले त्यसमा वास्ता पुर्याउनु पर्छ, अधिकारीहरूको कुरा ठिक डर। अनि यहाँ अब बुवा आमाको कुरामा पनि हामीले सराप्ने, अनादर गर्ने त्यस्तो कुरा यहाँ हामीलाई यहाँ बताएको छ। अनि त्यसैले कसैले आफ्ना बुवा या आमालाई, दुईजना मध्ये एकजना यहाँ वा भनेको छ है, सराप्यो भने अनि त्यो व्यक्ति माथि चाहिँ अन्धकार र विनाश आउँछ भनेर यहाँ भनेको छ। अनि परमेश्वरले बुवा आमालाई तुच्छ ठान्ने, अनादर गर्ने कुरा गम्भीरतापूर्वक लिनुहुन्छ कि दुईजना मध्ये बुवा या वा आमा सराप्यो भने त्यहाँ मृत्यु आउँछ। अनि त्यसैले हाम्रो छोरा र छोरीहरूले दुवै बुवा आमालाई आदर गर्न अनि उहाँहरूलाई चाहिँ धन्यको भन्न सिक्नुपर्छ। एउटा मात्रै होइन, बुवा मात्रै या आमा, अथवा एउटाभन्दा अर्को चाहिँ बेसी होइन, मम्मीभन्दा चाहिँ बाबा, दुवैजनालाई चाहिँ आदर गर्न हामीले सिकाउनु पर्छ। अनि यसरी सराप्नेले चाहिँ घोर अन्धकारमा पुग्छ भनेर यहाँ भनेको छ। यहाँ घोर भन्ने नेपाली शब्द छ। हिब्रूमा चाहिँ यो आँखाको नानी भन्ने, आँखाको बिचको भाग भन्ने अर्थ लाग्छ, अनि रातिको बिचको भाग भन्ने अर्थ लाग्छ। भन्नाले रातिको बिचको भाग भनेको चाहिँ सबभन्दा अन्धकार त्यो अवस्थालाई जनाएको। अनि त्यसैले चाहिँ यहाँ अन्धकार भन्ने शब्द छुट्टै छ, अनि रातिको बिचको अन्धकारमा चाहिँ त्यो व्यक्तिको बत्ती चाहिँ निभाइनेछ भनेर यहाँ भनेको। यहाँ बत्ती भनेको चाहिँ यो एउटा आत्माको जीवन अनि हेराइ आशाको कुरा बताएको। त्यो व्यक्तिको जीवन र आशा चाहिँ निभाइन्छ सबभन्दा अन्धकारको स्थानमा भनेर बाइबलले बताएको छ, अथवा अर्को शब्दले भन्दा चाहिँ नरकमा। अनि त्यसैले हामी फेरि देख्न सक्छौँ परमेश्वरले बुवा आमालाई आदर गर्ने कुरा कति गम्भीरतापूर्वक लिनुहुन्छ भनेर। त्यसैले हामीले पनि हल्का रूपले यो कुरा लिनु हुँदैन, हामी पनि गम्भीर हुनुपर्छ बुवा आमाको आदर गर्ने कुरा। अनि हामी यसरी सोच्छौँ है, हुन त तपाईँहरूको चाहिँ कस्तो छ, म पनि प्रभुमा आउनु अघि विशेष यस्तो बुवा आमालाई सराप्ने कार्य म गर्थेँ। कतिले गर्नुभएको छैन होला, अथवा फरक मात्रामा या हृदयभित्रमा मात्र। तर नि अहिले चाहिँ विशेष गरी हामी प्रभुका जनहरू हामीले सराप्ने कार्य त नगरे पनि नि हामी बुवा आमालाई तुच्छ ठान्नु हुँदैन। त्यस्तो आत्मा हल्का रूपले लिने, बोल्ने अनि अनादर गर्ने त्यस्तो तरिकाहरू हामी अपनाउनु हुँदैन। अनि म आफ्नो लागि पनि भन्दैछु है, हामीले त्यो परमेश्वरले चाहिँ त्यो कुरा गम्भीर लिनुहुन्छ। अनि त्यसैले हामीले प्रष्ट गरी प्रभुमा रहेर अनि प्रभुलाई चाहिँ बुवा आमाको आदर गर्नुपर्छ। अनि हाम्रा नानीहरूले पनि एक एक गरी सिक्नुभएको होस् अनि हामीले पनि सिकाउँ। अनि तेस्रो अब अधिकारको सम्बन्धमा चाहिँ हामी यो देख्न सक्छौँ 22 र 24 पदहरूबाट। 22 र 24, परमप्रभुलाई पर्खने र विश्वास गर्ने कुरा। अब परमेश्वरको अधिकारको कुरा आयो, हामी उहाँलाई पर्खनु पर्छ, विश्वास गर्नुपर्छ। पहिला हामी यसमा 22 पदमा हामी हेरौँ, प्रभुलाई पर्खनु छ। 22 पद हामी पढ्न सक्छौँ। यहाँ यसरी भनेको छ, म खराबीको बदला लिनेछु भनी नभन, तर परमप्रभुको बाटो हेर र उहाँले तिमीलाई बचाउनु हुनेछ। यसमा म पहिला यो भन्न चाहन्छु, हामीले खराबीसित व्यवहार गर्नुपर्ने त्यस्तो समय अवस्था हुन्छ पहिला चाहिँ है। अनि जस्तो कि एउटा अधिकारीको रूपमा हामी परिवार या नानीहरूको खराबीसित हामीले व्यवहार गर्नुपर्छ। त्यो चाहिँ बदला लिने कुरा होइन, यहाँ केही भिन्नता देखाउन चाहन्छु। मण्डलीमा पनि खराबी छ भने हामी विश्वासीजनको रूपमा, अगुवाको रूपमा व्यवहार गर्नुपर्छ एउटा देशमा पनि। अनि व्यक्तिगत रूपमा पनि यदि कुनै कुरा फलानु कोहीसँग गम्भीर कुरा भयो अनि कानुन लाग्ने किसिमको कुरा भएपछि प्रभुको अगुवाई र बुद्धिमा हामीले कानुन लगाउन पनि सकिन्छ है। कानुन लाग्ने गम्भीर कार्य भएपछि त्यसैले त्यो सब निषेध, विशेष यी कुराहरू गर्नु हुँदैन भनेको होइन। तर यसले चाहिँ बदला लिने कुरा चाहिँ के कुरा गरेको भने अझ व्यक्तिगत सम्बन्धहरूमा व्यवहारिक कुराहरूमा चोट पुग्ने कुरा हुन्छ। यहाँ खराबी प्रकारको त्यस्तो कुरा हुन्छ होइन। अनि यो चाहिँ अब कानुन लाग्ने किसिमको होइन, विशेष गरी त्यही कुरा हामी यसरी भन्न सक्छौँ। अनि हामीले चाहिँ व्यक्तिगत रूपमा बदला लिनु हुँदैन। त्यस्तो व्यक्तिगत कार्यहरूमा, व्यवहारिक कुराहरूमा कसले हामीलाई गिल्ला गर्यो रे अथवा नराम्रो त्यस्तो कामहरू गर्यो, हामीले चाहिँ त्यो भोग्नुपर्छ अनि प्रभुलाई पर्खनुपर्छ। अनि त्यसैले यसको बारेमा नि हामीले यो विचार गर्नुपर्छ। कुराहरूमा हाम्रो जिम्मेवारी भाग हुन्छ हामीले गर्नुपर्ने है। अनि त्यसमा हामी पछि हट्नु हुँदैन, अल्छी गर्नु हुँदैन, हामीले गर्नुपर्छ। तर कुराहरूमा परमेश्वरको भाग पनि हुन्छ जुन हामीले गर्न खोज्नु हुँदैन है। अनि हामीले चाहिँ परमेश्वरलाई यो मौका पाउनलाई हामीले के अरे उहाँको मौका हामीले चोर्नु हुँदैन। उहाँले अझ उत्तम समयमा र तरिकाले चाहिँ व्यवहार गर्न चाहिराख्नु भएको छ। तर हामी त्यहाँ आइहाल्ने भने, कुनै कुरा गरिहाल्ने भने परमेश्वरले काम गर्नुहुने मौका हामीले चोरिदिएका हुन्छौँ। त्यसैले हामीले उहाँको भाग गर्न खोज्नु हुँदैन, नत्र हामीले विशेष गवाईहरू चाहिँ गुमाउँछौँ। उहाँले यसरी काम गरिदिनु भयो भन्ने कुरा अनि कुराहरू शून्यमा हामी पुर्याउँछौँ। त्यसैले खराबी म आफै बदला गर्छु भन्ने नगरेर हामीले चाहिँ भोग्नुपर्छ अनि पर्खनुपर्छ हाम्रो छुटकाराको लागि अनि अर्को चाहिँ अरूको छुटकाराको लागि। भनेको मतलब हामी पर्खनुपर्छ, उहाँको बाटो हेर्नुपर्छ, यस्तो भावले त होइन, तर हामी एकदम चाहिँ प्रतीक्षा गरिरहेका छौँ है, त्यो व्यक्तिमाथि चाहिँ न्याय आइपरोस्, ताडना आइपरोस्, होइन। अब आखिर चाहिँ परमेश्वरले पश्चाताप नगर्ने अनि खराबीसँग व्यवहार नगर्नेसित उहाँले न्यायको काम गर्नुहुनेछ। तर हाम्रो हृदय चाहिँ त्यस्तो हुनु हुँदैन। हामी चाहिँ हाम्रा प्रभु जस्तो हुनुपर्छ। जब खराबीको बदला नलिँदै नि हामी प्रभुको बाटो हेर्दा, प्रभु येशू ख्रीष्टले भन्नुभयो क्रुसमा टाङ्गिनु हुँदा, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अनि त्यसपछि भनेको छ त्यहाँ लुकाको सुसमाचारमा, अनि तिनीहरूले सिपाहीहरूले उहाँका वस्त्रहरू भाग भाग गरे र गोल्ला हाले। उहाँका कुराहरू लिइरहेका छन्, उहाँका कुराहरू लिइरहेका छन् अनि उहाँलाई चाहिँ इन्कार गरिरहेका छन्। तर उहाँले चाहिँ सबै कुराहरू भोग्नुभयो। हाम्रो पाप बोकेर उहाँ चाहिँ मर्नुभयो अनि पर्खनुभयो, पर्खँदै हुनुहुन्छ। मानवप्रति उहाँले धीरज धर्दै हुनुहुन्छ। 2000 वर्ष भइसक्यो। अनि त्यसैले हामीले पनि बदला नलिने अनि उहाँलाई पर्खने, तर हाम्रो छुटकारा भन्नाले प्रभु हामीमाथिको प्रभुको सहायता पर्खने अनि विनाश र न्यायभन्दा चाहिँ अरूले जसले हामीलाई खराबी गरे उनीहरूले पनि छुटकारा पाउन् भन्ने हाम्रो मन हुनुपर्छ। रोमी 12 अध्यायमा हामी जाउँ। अनि रोमी 12 अध्यायको कुरा हाम्रो हुनुपर्छ।
रोमी 12:17-21, रोमी 12:17-21, यहाँ यसरी भनेको छ, खराबको बदलामा कसैलाई खराब नगर, सबै मानिसहरूको दृष्टिमा भलो। यहाँ ग्रिक शब्द चाहिँ ह्यान्डसम, असल, सुन्दर त्यस्तो अर्थ लाग्छ। त्यस्तो देखिने कुराहरूको पहिलेदेखि चिन्ता गर। त्यसैले सबै मानिसहरूलाई राम्रो देखिने, गवाई हुने कुरा गर भनेर भनेको, खराबी फिर्ता दिनुभन्दा। 18 पद, सम्भव भए तिमीहरूबाट जहाँसम्म हुन सक्छ सबै मानिसहरूसँग मेलमिलापमा बस। हे प्रिय हो, तिमीहरू आफैले बदला नलेऊ, तर बरु क्रोधलाई ठाउँ देऊ। यहाँ कुन क्रोधलाई चाहिँ ठाउँ देऊ भनेको हो, हामी यसरी बुझ्न सक्छौँ, मानिसहरूको क्रोधको लागि ठाउँ देऊ भनेर भनेको। क्रोधित हुन देऊ, सराप नदेऊ, गिल्ला गर्न देऊ भनेर यहाँ भनेको। क्रोधको ठाउँ देऊ, किनकि लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला दिनेछु, प्रभु भन्नुहुन्छ। तर उहाँको न्याय चाहिँ तिनीहरूको टाउकोमाथि आइपरोस् भन्ने हाम्रो मन हुनु त भएन। यहाँ 20 पद हेर्नुहोस्, यसकारण तिम्रो शत्रु भोकाउँछ भने त्यसलाई खान देऊ, यदि त्यो तिर्खाउँछ भने त्यसलाई पिउन देऊ, किनकि यसो गर्नाले तिमीले त्यसको टाउकोमाथि आगोको भाङ्ग्रोको रास लाउनेछौ। खराबीसँग नहार, तर भलाइले खराबीलाई जित। त्यसैले यहाँ आगोको भाङ्ग्रोको रास अथवा कोइला चाहिँ उनीहरूको टाउकोमा राखिदिने रे। अनि यो चाहिँ अब न्यायको लागि हामीले उनीहरूको खाँचो पुरा गरिदिँदा होइन, खराबीको सट्टामा भलाइ गरिदिँदा उनीहरूको टाउकोमाथि अझ तातो तातो न्याय चाहिँ आइपरोस् भनेर यो कुरा गरेको होइन। अनि उनीहरूको टाउकोमा यो तातो राख्नु मतलब चाहिँ उनीहरू कायल पारिउन् भन्ने त्यो अर्थमा हो। कायल पारिएर पश्चातापमा आउन् भन्ने त्यस्तो कुरा हो है। अनि तातिँदै तातिँदै उनीहरूको विवेकमा पनि अनि उनीहरूको हृदयमा परमेश्वरले कायर पार्ने काम गरिदिन सक्नुहुन्छ। अनि त्यसैले हामीले चाहिँ बाटो हेर्दै यहाँ छुटकाराको कुरा तिर लाई हेर्नुपर्छ। यहाँ फेरि हितोपदेश यहाँ फर्कौँ 20 अध्यायमा, किनकि 20 अध्यायको 22 पदमा यसरी भनेको छ। यहाँ पछिल्लो भाग फेरि हेरौँ, तर परमप्रभुको बाटो हेर र उहाँले उनीहरूलाई न्याय गर्नुहुनेछ। अब आखिर चाहिँ त्यो पनि हो, तर यहाँ चाहिँ यसरी भनेको छ, उहाँले तिमीलाई बचाउनुहुनेछ। छुटकाराको कुरा भनेको मतलब उहाँले हामीलाई सहायता दिनुहुनेछ आत्मिक रूपले, हामीले एक्सन गरेनौँ भने। अनि उहाँले हामीलाई विजयहरू दिनुहुनेछ। अनि हामी अरूलाई पनि प्रभुले हाम्रो खराबी गरेकाहरूलाई पनि बचाउनु भएको होस् भन्ने हाम्रो हुनुपर्छ। त्यसपछि यहाँ परमेश्वरको अधिकारको कुरामा हामी 24 पदमा यहाँ अर्को हेरौँ। यहाँ चाहिँ यो देख्छौँ, नम्रतापूर्वक प्रभुलाई विश्वास गर्नु खोज्नु छ। नम्रतापूर्वक प्रभुलाई विश्वास गर्नु खोज्नु छ। 24 पदमा यसरी भनेको छ, मानिसका पाइलाहरू। अनि म यो रिक्वेस्ट गर्न चाहन्छु, सायद सबैको त्यस्तै नै प्राय सबैको होला। अनि तपाईँहरूले यहाँ सङ्गतिको समयमा शान्त वातावरण चाहिँ कायम राख्नुहोला। हल्ला को त्यस्तो माझमा वचन सुन्न खोज्नुभन्दा यहाँ शान्त वातावरण चाहिँ तपाईँहरूले कायम राख्नुहोला। अनि पुरा ध्यान चाहिँ परमेश्वरको वचनमा हामी लगाउन सकौँ। अनि यहाँ 24 पदमा यसरी भनेको छ, मानिसका पाइलाहरू परमप्रभुबाट निश्चित हुन्छन्, अथवा यहाँ अङ्ग्रेजमा चाहिँ भनेको छ मानिसका पाइलाहरू भनौँ, यहाँ गोइङ्स भनेको जाऊ के भन्ने, जाऊ बाउ भन्ने कि अब जाने कुराहरू परमप्रभुबाट हुन्छन्। त्यसरी हामी बुझौँ, परमप्रभुबाट हुन्छन्। तब मानिसले कसरी आफ्नो चाल बुझ्न सक्छ र? त्यसैले मानिसका पाइलाहरू चाहिँ परमप्रभुबाटका हुन्, अनि मानिसले कसरी आफ्नो चाल अथवा मार्ग बुझ्न सक्छ र भनेर भनेको छ। अनि त्यसैले हामी यो बुझ्न सक्छौँ, मानिसका पाइलाहरू परमप्रभुबाट हुन् अनि मानिसले आफ्नो मार्ग बुझ्न सक्दैन। भनेको मतलब हाम्रो जीवनका कुराहरू यता हुन्छ कि उता जान्छ, होइन? अनि हामीले चाहिँ कसरी प्रतिक्रियाहरू दिनेछौँ अनि निर्णय गर्नेछौँ, यी सबै कुराहरू उहाँको ज्ञानमा छ। उहाँले सबै कुराहरू जान्नुहुन्छ अनि उहाँको सार्वभौमिक यो अगुवाईमा पनि त्यो हाम्रो कुराहरू त्यस मुनि चाहिँ परेका हुन्छन्। मानिसहरू र हामी पनि नि हामी सोध्छौँ जीवनका फरक फरक कुराहरूमा नि हामीले खास जानेको कुराभन्दा नजानेका कुराहरू धेरै छन् हाम्रो भविष्यको बारेमा, होइन? अब हामीले के अनुमान चाहिँ गर्छौँ, सायद यो हुन्छ भोलि पर्सि एक सालपछि, तर खासै हामीलाई भविष्यको बारेमा थाहा नभएको कुरा चाहिँ धेरै छ, खास हामीले जानेको थोरै छ, होइन? अनि हामीले सोचेको भन्दा हाम्रो कन्ट्रोलभन्दा धेरै कुराहरू बाहिर छ। भनेको मतलब हाम्रो कन्ट्रोल बाहिर धेरै छ, जानेको पनि थोरै छ, हामी जान्दैनौँ खासै हाम्रो मार्ग। है, यी सब कुराहरू परमप्रभुको ज्ञानमा छ अनि उहाँको सार्वभौमिक कुराहरूमा पनि केही दोहोऱ्याइँदै जान्छ, हाम्रो जिम्मेवारीहरू पनि छन्, तर हामी जान्दैनौँ भन्ने कुरा चाहिँ धेरै छ, हामीले नबुझ्ने कुरा। अनि त्यसैले अब हाम्रो आत्मिक जीवन चाहिँ राम्रो हुन सक्छ हामी प्रभुसँग हिँड्यौँ भने, समर्पित जीवन जियौँ भने फलहरू फल्छ, तर जीवनका यो डिटेलका कुराहरूमा हामी नजान्ने धेरै छ हाम्रो। हामी चाहिँ भेडाहरू जस्ता छौँ जुन जनावरले चाहिँ टाढा देख्न सक्दैनन्। अनि त्यसैले हामी नम्रतापूर्वक उहाँको अगुवाई र कार्यलाई चाहिँ खोज्नुपर्छ, त्यसमा चाहिँ आफूलाई सुम्पाउनुपर्छ। हामीले नबुझ्ने कुरा धेरै भएकोले मेरो मार्ग कहाँ चाहिँ कसरी डोर्याइन्छ, त्यसैले नम्र हुनुपर्छ। अनि हामी पुस गर्नु हुँदैन अनि जबरजस्ती गर्नु हुँदैन। हाम्रो इच्छा र कुरा चाहिँ हामीले त्यसरी गर्नु हुँदैन है। अनि हाम्रो इच्छा चाहिँ हामी फोर्स गर्दै उहाँको इच्छामा अनि प्रभुको इच्छामा भन्नु हुँदैन। हामी नम्र हुनुपर्छ अनि खुल्ला हुनुपर्छ अनि सुम्पाउनु पर्छ। अनि उहाँको अगुवाई कहाँ रहेको छ, मैले नजान्ने धेरै कुराहरू भएकोले अनि उहाँको कार्यमा चाहिँ हामी पछ्याउनमा हामी तयार हुनुपर्छ है। त्यसैले हामी यी कुराहरू देख्न सक्छौँ। प्रभुलाई पर्खने अनि उहाँले बचाउने काम गरिदिनुहुन्छ, हामीलाई सहायता दिनुहुन्छ, अरूलाई पनि अरूको पनि छुटकारा गरिदिनु भएको होस्। अनि यहाँ देख्छौँ मैले नजान्ने कुरा धेरै छ, मेरो मार्ग म बुझ्दिनँ, परमप्रभुको ज्ञान र कन्ट्रोलमा सब परेको छ। त्यसैले म चाहिँ नम्र भएर उहाँलाई खोज्दै आफूलाई सुम्पाउनु पर्छ। अब तेस्रो मुख्य बुँदामा हामी अघि बढ्नेछौँ। तेस्रो मुख्य बुँदा, त्यसैले पहिला चाहिँ व्यक्तिगत खतराहरू कुरा बुझ्ने, अनि त्यसपछि हामी अधिकारीहरूसितको कुरा ठिकसँग बुझ्ने, अनि तेस्रो चाहिँ हामी यहाँ देख्न सक्छौँ असल सल्लाहको साथ बुद्धिमा हामी खुट्याउने निर्णय व्यवहार गर्ने।
हुनुपर्छ, असल सल्लाहको साथ। यहाँ यसमा पहिलो हामी हेरौँ 5 पदमा, सल्लाह उगाउने कुरा, सल्लाह उगाउने कुरा। 5 पद यहाँ यसरी भनेको छ, सल्लाह मानिसको हृदयमा गहिरो पानी जस्तै हुन्छ, तर समझदार बुझ्ने मानिसले त्यसलाई उगाएर निकाल्छ। त्यसैले यहाँ भनेको छ, अब सल्लाहको कुरा छ है, हामीले कुराहरू गर्दा सल्लाह साथ गर्नुपर्छ है, अधिकारको कुरा याद गर्दै, बुझ्दै, ठिकसँग आदर गर्दै, डर मान्दै, होइन? व्यक्तिगत खतराहरू थुप्रा छ। अनि त्यसपछि सल्लाह यहाँ 5 पदमा भनेको छ, पहिलो भागमा, गहिरो पानी जस्तो भएको मानिसको हृदयमा हुने सल्लाह। मानिसको हृदयमा सल्लाह चाहिँ गहिरो पानी जस्तो भनेको छ। अनि यहाँ गहिरो पानी चाहिँ सकारात्मक अर्थले यहाँ भनेको कुरा हामी बुझ्छौँ। 18 अध्यायको 4 पदमा यसरी भनेको थियो, मानिसको मुखका वचनहरू, यो चाहिँ बुद्धिमानी मानिसको कुरा गरेको हो, त्यसका मुखका वचनहरू गहिरा पानी जस्ता हुन्छन् अनि बुद्धिको धारा चाहिँ बहिरहने खोला झैँ हुन्छ। बुद्धिको धारा चाहिँ ताजा पार्ने त्यस्तो खोला जस्तो छ। अनि मानिसको मुखका वचनहरू चाहिँ गहिरो पानी जस्तो स्थिर छ, गहिरो छ, अर्थपूर्ण छ। त्यस्ता कुराहरू हामीले पहिला हेरेका थियौँ। तर एउटा कुरा चाहिँ यस्तै छ, गहिरो हुँदा अनि अर्थ चाहिँ गहिरो छ, राम्रो छ, अनि एकदम स्थिर छ, हल्का कुरा होइन, अनि त्यस्तो छ होइन बुद्धि र सल्लाह चाहिँ। तर गहिरो पानीमा भएको कुरा चाहिँ अलि हामीले उगाउन अलि गाह्रो पनि छ, त्यो निकाल्न, झिक्न। त्यसैले यो समय र चुनौती पनि यसमा आउँछ गहिरो पानीको कुरामा है। अनि त्यसैले यहाँ के भनेको भने सल्लाह चाहिँ एउटा गहिरो पानी जस्तो छ अथवा त्यो गहिरो पानीमा रहेको कुरा जस्तो है। सल्लाह चाहिँ ठिक सल्लाहको कुरा भनेको मतलब यो सजिलै मान्छेहरूमा छिर्दैन भन्ने कुरा हो है। गहिरो पानीमा छ त्यो ठिक बुद्धिमानी सल्लाह हो, गहिरो पानी जस्तै अनि त्यसमा रहेको कुरा जस्तो। अनि जीवनका फरक फरक कुराहरू, आत्मिक कुरामा, महत्त्वपूर्ण कुरामा कसले हामीलाई ठिक सल्लाह, बुद्धिमानी सल्लाह दिन्छ, हामीले सुनेका हुन्छौँ होइन जीवनका सामान्य कुराहरूमा पनि, तर कतिपय हामीमा छिरेको हुँदैन। एउटा गहिरो पानीमा भएको कुरा जस्तो अहिले हामीले सुने पनि एक प्रकारले जानकारी चाहिँ भयो, तर हामी भित्र त्यो छिरेको हुँदैन रहेछ। अनि मेरो अनुभव पनि त्यही हो। कति सामान्य कुरा पनि मेरो मम्मीले पहिला घरिघरि भन्नुहुने कुरा त्यस्तो पनि, अथवा श्रीमतीले होइन, हामीले सुनेका हुन्छौँ तर हामीले क्याच गरेका हुँदैनौँ। गहिरो पानी जस्तो कुरा त राम्रो हो, तर हामीले उगाउन सकिरहेका हुँदैनौँ। हाम्रो जीवनमा त्यस्ता कुराहरू हुन्छन्। तर यहाँ भनेको चाहिँ यहाँ 5 पदको पछिल्लो भागमा नि होइन, तर समझदार मानिसले त्यसलाई उगाएर, त्यसलाई भनेको सल्लाह, गहिरो पानीबाट उगाएर चाहिँ निकाल्छ भनेर भनेको है। अनि त्यसैले कसरी हो भने कसले सल्लाह दिन्छ होइन, अथवा कुरा भन्छ, जीवनको कुरा, केही यस्तो कुरा, तरिकाको कुरा होइन, अनि त्यो कुरा नि हामीले नाइ भनिहाल्ने होइन, अथवा ए मलाई थाहा छ तर खासै छिरेको हुँदैन, अलि हल्का रूपले हामीले लिएका हुन्छौँ, त्यो उगाएका हुँदैनौँ। त्यसैले बुझ्ने मान्छेले चाहिँ यसरी गर्छ, समय लिन्छ त्यो सल्लाहको कुरा लिएर विचार गर्छ, एकचोटि सुनेर त्यो ठिकै हो भन्ने होइन, तर प्रार्थना गर्छ। अनि हामीले गर्नुपर्छ है। अनि नम्रतापूर्वक त्यसमा चाहिँ विचारहरू पुर्याउँछ, बुझ्न खोज्छ। बुझ्ने मान्छेले चाहिँ यो त्यसरी नै उगाउँछ है। त्यो गहिरो पानीमा परेको जस्तो त्यो असल कुरा, ठिक बुद्धि सल्लाह, त्यो चाहिँ उगाएर चाहिँ लिन्छ अनि गर्छ, अनि आफ्नो भलाइ हुन्छ, अरूको भलाइ हुन्छ, अनि आफ्नो प्रभुको महिमा हुन्छ। अनि त्यसैले हामी त्यसरी गर्नुपर्छ। हाम्रो आत्मिक जीवनको लागि असल सल्लाहहरू हामीले सबै लिइसकेका हुँदैनौँ होला, जति हाम्रो जीवनमा आइसकेको छ अथवा जीवनको अरू कुराहरूमा, तरिकाहरूमा। अनि प्रभुको सहायताले हामी सुन्न सकौँ, विचार गर्ने, बुझ्ने हो, प्रार्थना गर्ने हो, अनि ताकि त्यो गहिरो पानीमा भएको त्यो असल सल्लाह हामी चाहिँ उगाउन सकौँ अनि आफ्नो जीवनको लागि हामी लिन सकौँ है। अनि मुक्ति नपाउनु भएकाहरू गहिरो पानी जस्तो तपाईँलाई चाहिँ असल यो महिमित सुसमाचारका कुराहरू, येशू ख्रीष्टको महान बलिदान अनि तपाईँको पापको लागि उहाँले बहाउनु भएको रगतको कुरा अनि बौरी उठाएको कुरा तपाईँ कहाँ चाहिँ गुन्जिरहेको छ। सङ्गति पछि सङ्गत, एउटा सङ्गति पछि अर्को। अनि तपाईँहरूले सुन्नुभएको होस्, उगाउन सक्नुभएको होस्, यो तपाईँको आत्माको कुरा गरेको हो, तपाईँको आत्माको विनाशको बारेमा कुरा भइरहेको हो। अनि येशू ख्रीष्ट तपाईँको निम्ति मर्नुभयो, पौडी उठ्नुभयो तपाईँको पापको लागि। यो उगाउन सक्नुभएको होस्, लिनुभएको होस् अनि मुक्ति पाउनुभएको होस्। अनि म अन्त्यमा यहाँ भन्न चाहन्छु, अब 8:18 पदमा यहाँ सल्लाहको सवालमा सल्लाहको साथ युद्ध गर्ने कुरा, सल्लाहको साथ युद्ध गर्ने कुरा। यहाँ 18 पदको यहाँ अघिल्लो भाग हेर्नुहोस्, यहाँ यसरी भनेको छ, हरेक योजना अथवा उद्देश्य सल्लाहद्वारा स्थापित हुन्छ। अनि पहिला हामी देख्छौँ सल्लाहद्वारा चाहिँ उद्देश्य अङ्ग्रेजमा अथवा योजना स्थापित हुन्छ। अनि यहाँ सल्लाह, यहाँ याद गर्नुहोस् है, एक वचनको रूपमा छ, सल्लाहहरू भनेको छैन। अब यो भनेको मतलब अब एकजनाबाट एउटा सल्लाह सुनेर त्यहाँ गर्नु भनेको होइन, तर कसरी हामीले बुझ्न सक्छौँ भने एक खालको सल्लाह चाहिँ हामीले खोज्नुपर्छ, एक किसिमको ठिक बुद्धिमानी आत्मिक सल्लाह हामीले चाहिँ हामीलाई खाँचो छ, त्यो मात्रै हामीले खोज्नुपर्छ है। अनि हाम्रो योजना चाहिँ स्थापित हुन्छ भनेको मतलब यो होइन है, आफ्नै योजना बनाउने होइन, अनि त्यसको समर्थन दिने सल्लाह चाहिँ कहाँ पाउँछ भनेर अनि त्यो लिएर चाहिँ त्यतैतिर लगाउन खोज्ने, मेरो अब योजना स्थापित भयो त्यो भनेको होइन। तर हाम्रो केही विचार छ, योजना छ, तर हामीले सल्लाहहरूद्वारा चाहिँ यताउता बदलिन पनि दिनुपर्छ, मोड्न दिनुपर्छ, अनि ठिक ठाउँमा चाहिँ स्थापित सल्लाहले चाहिँ असल सल्लाहहरूले चाहिँ स्थापित गरिदिन हामीले चाहिँ दिनुपर्छ है। मेरो योजना बन्यो, अब कसले चाहिँ योसँग मेल खाने सल्लाह दिने हो भन्ने होइन। अनि यहाँ भनेको छ दोस्रोमा चाहिँ हामीले असल सल्लाहले युद्ध गर्नुपर्छ, असल सल्लाहले युद्ध गर्नुपर्छ। अनि ठिक आत्मिक युद्धको खाँचो पर्छ। अहिले इजरायल र मध्यपूर्वमा यहाँ लडाइँ भइरहेको छ। इजरायलले चाहिँ आतङ्कवादीहरूलाई आक्रमण गरिरहेको छ, धेरैजनाले विरोध गर्छ। अनि अमेरिका पनि अहिले कमजोर नेतृत्वले गर्दा रोक्न खोज्छ, न आक्रमण नगर्नु न, नगर्नु न भन्दै त्यस्तो प्रभाव पारिरहेको छ। अनि शारीरिक रूपमा मात्रै होइन, तर आत्मिक रूपमा पनि स्वतन्त्रवादीहरूले चाहिँ यहाँ झुटो शिक्षकहरू अनि सांसारिक कुराहरूसित लड्नुभन्दा चाहिँ कुरा गर्नुपर्छ भन्छ, तर बाइबलको ठिक तरिका त्यस्तो होइन, युद्ध गर्नुपर्छ। आतङ्कवादीहरूसित तर्क गर्न सकिँदैन, लड्नुपर्छ। त्यसरी नै आत्मिक रूपमा पनि हामीले लड्नुपर्छ है। ठिक सल्लाह लिएर चाहिँ हामी जीवनका कुराहरूमा लड्नुपर्छ। यहाँ शत्रु छ, हाम्रो शारीरिक पाप स्वभाव पनि कति बाधा दिन्छ हामीलाई, निराशमा हरेक दिन हामीलाई निराशामा पुर्याउन खोज्छ। हामी लडेनौँ भने हामी विजय हुन सक्दैनौँ, लड्नुपर्छ। संसारिकपनसित पनि हामी लड्नुपर्छ, असल बाइबलीय बुद्धिमानी सल्लाह लिएर। हाम्रा प्रभुले पनि लड्नुभयो अनि जित्नुभयो। उहाँ नै सबभन्दा महान र एउटा मात्र हाम्रा मुक्तिका कप्तान हुनुहुन्छ, हिब्रू 2:10। अनि तपाईँले मुक्ति पाउनुभएको छैन भने तपाईँको कप्तान पनि उहाँ बन्न सक्नुहुन्छ। अनि एफएसी 6 अध्यायले बताएको छ, हामी लड्नुपर्छ उहाँमा रहेर, उहाँको सामर्थ्यले, उहाँको हतियारले। त्यसैले प्रियजनहरू, हामी राम्रोसँग लडौँ, राम्रा सल्लाहहरू लिउँ। प्रभुले सहायता दिनुभएको होस्, हामी यो लड्ने कुरामा विश्वासयोग्य भेटाइन। अनि हामी पनि एक दिन पाउल जस्तो भन्न सकौँ। उनले भनेका थिए दोस्रो तिमोथी 4:7मा, मैले असल लडाइँ लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जुन चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिनमा मलाई दिनुहुनेछ। र मलाई मात्र होइन, तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। मैले असल लडाइँ लडेको छु। हाम्रो गवाई पनि त्यही हुन सकोस्। प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुहोस् यी सब कुराहरूमा तपाईँको महिमाको लागि हामी बुझ्ने हौँ, सुन्ने हौँ, सुम्पने हौँ, बदलिने हौँ। सब कुराहरू तपाईँको महिमाको लागि। अनि विश्वासयोग्यता साथ लड्नमा सामर्थ्य दिनुहोस्, तपाईँको हतियार धारण गर्नमा, खडा हुनमा, खराब दिनमा, यो दुष्ट संसार र पुस्ताको माझमा तपाईँतिर हेर्दछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।